2 पर्दछ। र वडा नम्बर 9 धनकोट मिलेर सिङ्गो वडा नम्बर 4 बनेको छ। विकासको चिना हेराउँदै गरेको यो वडा विकासका विभिन्न क्षेत्रमा बामे सरिरहेको छ। भौगोलिक हिसाबले निकै विकट मानिए पनि आफ्नै सामाजिक, सांस्कृतिक र मौलिक परम्पराभित्र बेरिएको छ यो वडा। ठाटीकाँध गाउँपालिकाको करिब 18% अर्थात् लगभग 17 वर्ग किलोमिटर भूभाग यस वडाले ओगटेको छ भने राष्ट्रिय जनगणना 2068 बमोजिम करिब 3200 जनसङ्ख्या रहेको पाइन्छ। सुन्दरतासँग कुस्ती खेलिरहेका डाँडाकाँडा, सुसाइरहेका खोलानाला, जङ्गली जनावर र चिरबिर चिरबिर गरिरहने चराचुरुङ्गीले यो वडालाई थप आकर्षक बनाएका छन्। यो वडा प्राकृतिक साधन र स्रोतका दृष्टिकोणले निकै अब्बल मानिन्छ। यस वडामा पाइने हरियो काइनाई ढुङ्गा, गैँचे खर्कमा पाइने फलाम खानी, धनकोटको पत्थर खानी, आल्लो नेपाली कागज बनाउने बेडुको लोप्ता, सतुवा, टिमुर लगायतका बहुमूल्य धातु र जडीबुटीहरूले यो वडा मात्र नभई समग्र जिल्लाको अर्थतन्त्रमा टेवा पुग्ने विश्वास गरिएको छ। बुकीमालिका गैरागाउँ देवती, धनकोटको कालिका मन्दिर यस वडाका धार्मिक आस्थाका केन्द्रहरू हुन्। आफ्नै परम्परा, चालचलन, सामाजिक सांस्कृतिक रीतिरिवाजले अङ्गालो मारेको यो वडामा हुड्के नाच, मारुनी नाच, पञ्चेबाजा र देउडाले झनै मौलिकता झल्काएका छन्। क्षेत्री, ब्राह्मण, आदिवासी, जनजाति र दलित यस वडाका रैथाने जात जातिहरू हुन्। दैलेख जिल्लाभित्रका विभिन्न अग्ला चुचुराहरूमध्येको बुकी लेक पनि यसै वडामा अवस्थित छ भने घोरल, मृग, बँदेल, डाँफे, कालिज लगायतका जङ्गली जनावर र चराचुरुङ्गीको लागि प्रसिद्ध मानिन्छ यो वडा। कृषि र पशुपालन यस क्षेत्रको मुख्य पेसा हो भने फलफुल तथा तरकारी खेतीको लागि पनि परिचित छ यो वडा। यहाँ पाइने स्याउ, सुन्तला, ओखर, नास्पति, आरू लगायतका फलफुलको स्वादसँग रमाउँदाको आनन्द अझै बयान गर्न कठिन छ। सङ्घीयता पश्चात विकास निर्माणका कार्यहरूले गर्दा यस वडाको मुहार भने पक्कै फेरिएको छ। यसअघि यस वडाको कुनै पनि टोलमा नपुगेको सडक हाल साबिकका सबै वडाहरूमा सडकको विस्तार भएको छ भने सङ्घ, प्रदेश र गाउँपालिकाको समन्वयमा विभिन्न विकासका गतिविधिहरूले तीव्रता पाइरहेका छन्। झोलुङ्गे पुल, खानेपानी, स्वास्थ्य, कृषि, शिक्षा जस्ता क्षेत्रमा उल्लेख्य सुधार आएको छ। विकास निर्माणका कार्यहरूमा निर्वाचित जनप्रतिनिधिहरू रस्साकसी गरी अघि बढिरहेका छन्। विश्वलाई नै आक्रान्त बनाएको कोरोना भाइरसले केही हदसम्म असर गरे पनि विकासले निरन्तरता पाइरहेको छ। प्रत्येक घरलाई अँध्यारो मुक्त बनाउन अबको केही वर्षभित्रै विद्युतीकरण हुने कुरा जनप्रतिनिधिहरू बताउँछन् भने 5 वर्षको कार्यकालभित्र वडालाई समुन्नत बनाई छाड्ने उनीहरूको अठोट छ। सङ्घीयताको पहिलो अभ्यास भएकाले यो विकास उल्लेख्य भएको देखिन्छ, जसमा वडाले आफ्नो स्थायी वडा कार्यालय समेत टुङ्गो लगाई सम्पूर्ण सेवाग्राहीले सेवा लिइरहेका छन्। विभिन्न ग्रामीण सडकले प्रत्येक टोल टोललाई छोइसकेका छन् भने आवत जावत र सामान ओसार पसार गर्न निकै टेवा पुगेको छ। कृषि, शिक्षा, स्वास्थ्यका क्षेत्रमा अझै विकास गर्ने योजना वडाले लिएको छ। वडा सरकारको स्थापना भएपछि आफ्ना सबै सुविधा र अधिकार प्राप्त गर्न सहज भएको स्थानीयवासीहरूको भनाइ छ।
ओडामा आधारभूत स्वास्थ्य केन्द्र छ भने प्रत्येक टोल टोलमा प्राथमिक आधारभूत तहसम्मका विद्यालय र ओडामा एक माध्यमिक विद्यालय सञ्चालनमा छ, जसले गर्दा शिक्षामा सबैको समान पहुँच रहेको देखिन्छ। खानेपानीका मूलहरूलाई बचाइराख्न मूल संरक्षणका कार्यक्रमहरू ओडाले सञ्चालन गरेको छ। ओडावासीलाई स्वच्छ खानेपानी र सरसफाइमा पहुँच पुगाउन पनि ओडाले विभिन्न योजनाहरू निर्माण गरी कार्यान्वयन गरिरहेको छ। विभिन्न प्राकृतिक स्रोत साधनको प्रचुर सम्भावना बोकेको यस ओडाभित्र भएका विभिन्न खानीको उत्खनन र प्रयोग, खोला नालाको सदुपयोगका लागि सङ्घ, प्रदेश र गाउँपालिकाको पहल चाल्न सकेको भए ओडा र गाउँपालिकाको समग्र पक्षमा उल्लेख्य विकास र अर्थतन्त्र बलियो हुने विश्वास गर्न सकिन्छ। तसर्थ भएका तमाम सम्भावनाहरूको उपयोगबाट यस ओडाको समग्र विकासको निम्ति सबैले सकारात्मक भएर हातेमालो गर्न आवश्यक देखिन्छ।
नमस्कार, मेरो नाम जयसरा कुमारी विश्वकर्मा, ठाँटीगाँच 4, म कार्यपालिका सदस्य। अब 6वटै वडामा अब रोडको सडक निर्माण गरियो। अब हाम्रो 4 नम्बरमा बर्थिङ सेन्टर भयो, अनि त्यसपछि विद्यालयका स्तरोन्नति, खानेपानी, सिँचाइ, अनि त्यसपछि सबै कुरामा अब राम्रै व्यवस्था गरिएको छ।
नमस्कार, मेरो नाम चन्द्रप्रसाद रिजाल, ठाँटीगाँच गाउँपालिका वडा नम्बर 4 को 2074 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित वडा सदस्य। हाम्रो 2074 सालमा निर्वाचन हुनुभन्दा पहिला हाम्रो यो वडामा स्वास्थ्य समस्या पनि थियो र त्यो स्वास्थ्य समस्यालाई पनि समाधान गर्न यहाँ अस्पताल बनाएका छौँ र साथै यहाँ सडक सञ्जालले नजोडिएको हामीले गाडी चढ्नको लागि मटेला ठाँटीगाँच जानुपर्ने अवस्थामा हामी निर्वाचित भएका थियौँ र हामी निर्वाचित भइसकेपछि पहिलो वर्षमै यो ठाँटीगाँच गाउँपालिका वडा नम्बर 4 मा मटेला गैरागाउँ सडकमा पनि बजेट छुट्यायौँ 80-90 लाख र त्यस्तै दुईटा सडक, एउटा ठाँटीगाँच बिजारे धनकोट कालीकोट सडकलाई 50 लाखबाट सुरुवाती गऱ्यौँ र त्यहाँबाट तपाईँको एउटा सडक गैरागाउँ वडा कार्यालयदेखि उल्लेनी धनकोट लिने लक्ष्यका साथ गत वर्षको बजेटबाट उल्लेनीसम्म एउटा ट्र्याक खोल्न सफल भयौँ र त्यस्तै डाँडागाउँ हुँदै एउटा सडक माझाचौर र कालीकोटको भन्थानसम्म जोड्ने हाम्रो योजना छ। त्यसको ट्र्याक ओपन लगभग सुली पराबीको आसपासमा पुर्याएका छौँ र अब गर्दा गर्दै पनि कामको हामीले सोचे जति अझ काम हामी असन्तुष्टि नै छौँ। जनताहरूलाई भने जति नहुँदो रहेछ र हामी पनि एउटा सडक हामीले बिजारे पर्यटकीय स्थल र बिजारेबाट बाँसपानी हुँदै गैरागाउँ जोड्ने पनि जमर्को गरेका छौँ। त्यो काम ठेक्का उसमा प्रशासकीय राजमार्ग हो र त्यो राजमार्ग जोडिएको खण्डमा र एउटा बिजारे धनकोट हुँदै कालीकोट सडक र माझाचौर हुँदै एउटा कालीकोट जोड्ने र एउटा धनकोट जो बिजारे सडक आएको छ, त्यसमा जोड्ने हाम्रो लक्ष्य हो।
नमस्कार, मेरो नाम रत्ना साई, वडा नम्बर 4, ठाँटीकाँध गाउँपालिका।
तपाईँ निर्वाचित भइसकेपछि यो वडामा के के विकास गर्नुभयो त?
हामी निर्वाचित भइसकेपछि वडामा सडक मोटेलाबाट मोटेलासम्म त पहिला थियो, मोटेलाबाट यहाँसम्म अहिलेसम्म आयौँ, भर्खरै यहाँ आइपुग्यौँ। त्यहाँदेखि अब पानी यता सिकारी ठुला खोला भन्ने ठाउँबाट पानी अब यहाँसम्म पानी चलाउन सकेको छैनौँ, पानी आइसकेको छ, अरू पानीको भइसकेको छन्, चलाउनु त्यति पानी आइसकेको छैन। आयो ताति डुल पहिरोले गर्दा अलि बिग्रियो।
नमस्कार, मेरो नाम केवल सिंह बडुवाल, वार्ड नम्बर 4, ठाँटीकाँध 4, गैरा गाउँ। म नेकपा माओवादी वार्ड नम्बर 4 को पार्टी अध्यक्ष र साथै सिकारीकरा ठुला खोला गैरा गाउँ सिँचाइको पनि अध्यक्ष र अहिले सिँचाइ पनि हाल मैले सम्पन्न गरेको, सम्पन्न नभई अब आधा भन्नुहोस् कर्मागतमा छ। अनि हामी 1365 मिटर अहिले सिँचाइ बनाइसकेको र 65 मिटर वाल त्यसलाई सम्पन्न गरी बाँकी हामी कर्मागतमा छौँ र साथै हाम्रो धरौटी पनि छ र हामी समिति पनि दर्ता छ। र अहिले यो सरकार आइसकेपछि परिवर्तन धेरै भएको छ। हेर्नुहोस्, तपाईँको 10 वर्ष जनयुद्ध र 10 वर्ष सङ्क्रमणकालले खाइसकेपछि नयाँ सरकार आइसकेपछि बाटोघाटो, पुल पुलेसा, सिँचाइ यदि सारा कामहरू भइराखेको र अझ पनि हुनेछन् भन्ने एउटा आश पनि छ र काम पनि राम्रै भएको छ अहिले।
नमस्कार, मेरो नाम देवीराम बडुवाल, यो ठाँटीकाँध गाउँपालिका वार्ड नम्बर 4। र मैले यो स्थानीय सरकारको गठन भइसकेपछिको विषयमा केही भन्नुपर्दा अब साथीहरूले पनि केही तपाईँहरूले अन्तर्वार्ता लिनुभयो, उहाँहरूले पनि केही कुरा गरिसक्नु भएको छ, त्यो कुरालाई दोहोऱ्याइरहन म उचित ठान्दैन। यद्यपि मैले भन्नुपर्दा विकास निर्माणका कुराहरू त भएकै छन् र मलाई के लाग्छ भने जनताको जीवनस्तर परिवर्तन हुने विषयमा अलि हाम्रो चेतना अलि अघि बढेको छैन कि जस्तो लाग्छ। जस्तै हाम्रो खानेपानी सम्पन्न भयो, यो कुला पनि क्रमागत रूपमा चाहिँ भइरहेछ र यसलाई यो कुलो बनाइसकेपछि सिँचाइ गरिसकेपछि हामीले गर्ने के त भन्दा यो जुन हामी परम्परागत खेतीमा आधारित छौँ नि, गहुँ मकै आदि इत्यादि बाली जो हाम्रो परम्परागत छ, यसलाई आधुनिकीकरण गरेर हामीले यसको चाहिँ प्रोग्रेस गर्न सक्यौँ भने जनताको तल्लो स्तरको जनताको केही आर्थिक स्थिति अलिक बढ्ने म देख्दछु। र यसमा अबको स्थानीय सरकार होस् अथवा अबको राजनीतिले यसलाई चाहिँ परिवर्तन गर्ने जमर्को गर्न पर्छ भन्ने मलाई लाग्दछ।
धन्यवाद।
ल नमस्ते, मेरो नाम कलमबहादुर साई, ठाँटीकाँध गाउँपालिका वार्ड नम्बर 4। पहिलाको स्थानीय चुनावभन्दा अहिले जनताले धेरै राहत पाएका छन्। अहिले हामी सुर्खेत जाँदा गाडीमा यहाँबाट लिएर लगभग मोटेला जान्थ्यौँ, गाडी गर्न लगभग यहाँबाट 3 घन्टा हिँडेर। अहिले हाम्रो घर नजिकै घर दैलोमा आएको पुगेको छ। अनि सिँचाइको निमित्त हामीले एउटा लसुन पनि लगाउन सकेका थिएनौँ। अहिले स्थानीय सरकार आइसकेपछि हाम्रो यो सिँचाइ नहर आएको छ। यसमा हामीले आलु भए विभिन्न तरकारी उत्पादन गरेर बजार व्यवस्थापन नभए पनि हाम्रो गाउँघरमा खानको लागि कहीँ पनि जानु पर्दैन, टन्न खान बिहान बेलुकी हामीले अग्रामी तरकारी खान पाउँछौँ हामीले।
चाहिँ फरक धारा
ए अनि के चाहिँ यो वडा जब यो स्थानीय तहको निर्वाचित भइसकेपछि यहाँ सेवा सुविधाहरू आम नागरिकले के कस्तो दिइरहेछन् अहिले?
सेवा सुविधाहरू लगभग राम्रै छ। अब हाम्रो ठाउँमा रोड पनि आइपुगेको छ, अनि चाहिँ स्वास्थ्य पनि बनिएको छ, स्वास्थ्य अस्पताल पनि बनिएको छ, बन्यो। अहिले चाहिँ महाविद्यालय पनि बन्यो, खानेपानी पनि आयो। अब चाहिँ उपभोक्तालाई यति गाह्रो छ, एफआरसीसम्म यो संस्थाले पानी दियो है। फिनल्यान्ड अथवा नेपाल सरकारको सहयोगमा आएको जो पानी हो नि, यो एफआरसीसम्म पानी पाइप दियो। त्यहाँबाट उता अलिक कसैलाई लामो दूरी परेको नाताले जनताले आफूले स्वयं पैसा हालेर पाइपले पानी लिन सकेका छैन, त्यति पूर्ण धारा भइसकेको छैन।
ए।
अरू चाहिँ ठिक छ।
मेरो नाउँ धनराज साई।
कति वर्षको हुनुभयो?
म अहिले 63 वर्ष।
पहिला र अहिले यो स्थानीय सरकार आइसकेपछि केही फरक पाउनुभयो, केही विकास भएको मान्नुभयो?
हो हजुर, अब मरिजाने, अब म त मरिजाने नै, अब पहिलाको भन्दा त धेरै अहिले हजुरको धेरै राम्रो देखिसकेँ। अब मर्ने अवस्थामा आइसक्यो तपाईँको। पहिला त हामी चाहिने गोडामा चप्पल र टाउकोमा टोपी नहालेर पनि अब 10 वर्ष बिताएको हामी। गाई भैँसी हिलै फालेर हात गोडा पनि हामी धुँदा भन्नुहोस् पहिला। अब आजभोलि अब सुधार आइसक्यो, हाम्रो अवस्थामा गइसक्यो। अब के गर्नु नि त, अब यस्तो छ।
पहिला नुन कहाँबाट ल्याउनु?
नुन हामी राजापुर त नुन ल्यायौँ हजुरको 26-28 दिन लागिकन नुन ल्यायौँ। सगिया पड्या चाहिने यी पुलमा हामी पुल पनि थिएन, त्यसमा हामी 10-12 दिन एकै पुलमा पनि रोकियौँ। तपाईँको त्यति 10, 25, 26, 27 दिन लागिकन नुन पनि हजुरको तन्नेरी मान्छे जुवानी मान्छे मात्रै 18-19 पाती ल्याउँथ्यौँ हामी। धेरै त्यति नुन पनि ल्याइसक्यौँ हजुरको 26, 27, 28 वर्षसम्म।
अहिले कहाँबाट ल्याउनुहुन्छ नुन?
अहिले हजुरको नि घर आयो, हजुरको पैसा छैन। अहिले त घर पाकिट घर थिए, अर्को मान्छे आएर घरमा दिइजान्छ। अब के गर्नु नि अहिले।
रूपा बडुवाल।
रूपा बडुवाल। अनि पहिलाको जमाना र अहिलेको जमानामा के फरक पाउनुभयो त?
पहिलाको जमाना केही थिएन, अब सबै विकास आएको छ,
भत्ता पाउनुहुन्छ कि नै?
पाउनुहुन्छ।
पाउनुहुन्छ?
अहिले भत्ता पाए अहिले 2-3 वर्ष भयो।
भत्ता पाउनु सुरु भइसकेपछि त छोरा बुहारीको पनि माया गर्छन् होला होइन आजभोलि? के छ, गीत गाउनुहुन्छ?
गीत गाउँदा
म निर्वाचित भएर यहाँ आइसकेपछि यस वडामा यहाँ हिजोदेखि नै केही काम भएका थिएनन् र एउटा विकटताका कारण पनि हामी यहाँ समस्यामा थियौँ। र म सुरुमै मैले यहाँ निर्वाचित भइसकेपछि यहाँका समस्याहरू बुझेँ। यहाँका समस्याहरू बुझ्दै जाँदा हामीसँग एउटा स्वास्थ्य कार्यालय थिएन, हामीसँग स्कुल थिएन, हामीसँग खानेपानीहरू थिएनन्, हामीसँग बाटाहरू थिएनन्। त्यसपछि हामीहरूसँग यहाँ केही नहुँदा कृषि क्षेत्रमा पनि हाम्रो पोहोर पाँच एकदम कम भएको हुनाले हामीले त्यसपछि मैले के योजना बनाएँ भने पहिलो कुरा त जनप्रतिनिधि र त्यस पछाडि कार्यालय जनसेवा दिने कार्यालय नै स्थापना गरौँ, हामी जनतासँग प्रत्यक्ष सम्पर्कमा जुटौँ भनेर हामीले वडा कार्यालयको स्थापना गरियो। वडा कार्यालयको स्थापना गर्दा हामीले 7 लाख रुपियाँमा जग्गा र घरसहित वडा कार्यालय खरिद गरेर हामीले त्यहाँ कार्यालय स्थापना गऱ्यौँ। कार्यालय स्थापना गरे लगतै हामीसँग ठुलो समस्यामा परेका थियौँ हामी स्वास्थ्य क्षेत्रमा। स्वास्थ्य क्षेत्रमा के अवस्था थियो भने हामी यहाँ निर्वाचित भएर आउँदा यहाँ डोकोमा बोकेर बिरामी लैजाने, डोकोमा बोकेर सुत्केरीहरू लैजाने, घरमै सुत्केरी गराउने त्यस्ता अवस्थाहरू रहेका थिए र ती समस्याहरू पनि हामीले अहिले अन्त्य गरेका छौँ। लगतै हामीले दुईवटा एनएमको दरबन्दी कायम गरेर गाउँपालिकाबाट स्वास्थ्यको भवन बनाएर त्यस पछाडि अब घरमा सुत्केरी नहुन दिनका लागि हामीले अभियान सुरु गरेका थियौँ र स्वास्थ्य संस्थामा मात्रै हामीले सुत्केरी गराउने त्यो अभियानमा लागिरहेका थियौँ। अहिले हामीले स्वास्थ्यको सन्दर्भमा दुईवटा भवन बनायौँ। त्यसपछि हामीले ठाउँ ठाउँमा स्ट्रेचरहरू बाँडियो। अहिले अब बिरामी एकदम जटिल हुने अवस्था आयो भने हामीले 3 र 4 नम्बर वडाको लागि हामीले एम्बुलेन्स नै हामीले तयार गरिराखेका छौँ। त्यो एम्बुलेन्स बाँकोटमा रहने गरी हामीले सहमति गरेका छौँ। विशालाकार 3 र 4 मा भएका बिरामीहरूलाई तुरुन्तको तुरुन्त लिनका लागि हामीले एम्बुलेन्स खरिद गरिसकेका छौँ। हामीले बाटाको सन्दर्भमा हामीले यहाँदेखि हिँडेर ठाँटीकान गाउँपालिका जान, त्यस पछाडि दैलेख सदरमुकाम जान, कर्णाली प्रदेश हाम्रो राजधानीमा जान हामी हिँडेर 3-4 घन्टाको बाटो हिँडेर गाडी भेटाउनु पर्थ्यो। त्यो अवस्थालाई पनि हामीले अन्त्य गरेका छौँ। हामीले मोटेला हुँदै कोसेरीसम्मको एउटा प्रशासनीय मार्ग मात्रै त्यहाँ खुलेको थियो। त्यस पछाडि कोसेरी हुँदै हामीले माझा हुँदै यो गैरा गाउँदेखिको बाटो अहिले हामीले माथि माझा चौरसम्म हामीले यो बाटो पुर्याएका छौँ। त्यो लगतै हामीले एउटा राष्ट्रिय राजमार्गको पनि यताबाट योजना आइरहेको छ र हामीले तुरुन्तै बाँकोटको खोटेखाल हुँदै 3 नम्बर जोडीदेखि हामीले गैरा गाउँसम्मको एउटा ठाँटीकानसम्मको एउटा रिङ रोडको प्लान गरेका छौँ। अहिले हाम्रो बाटो मोटेलादेखि विशालादेखि 3 नम्बरको वडा कार्यालय हुँदै 4 नम्बरको वडा स्वास्थ्य कार्यालय, वडा कार्यालय गैरा गाउँ हुँदै मोटेलासम्म एउटा ठुलो रिङ रोड पनि बनेको छ र हामीले यसरी अहिले चारैतिरबाट घुमेर आउन सक्ने अवस्था भएको छ। अहिले हामीले तुरुन्तै कृषिको क्षेत्रमा एउटा साबिकको 7 नम्बर वडामा कालिका कृषि समूहलाई पनि हामीले सुन्तला र कागती पकेट क्षेत्रका रूपमा घोषणा गरेका छौँ र पकेट क्षेत्रको रूपमा लिएका छौँ। यहाँका किसानहरूले जति बोटा लगाउन सक्छ, जति उसले बोटा हुर्काउन सक्छ, त्यो अनुसारका बोटाहरू हामीले वितरण गरेका छौँ। कसै कोही घरमा 50वटा लगाएका छन् भने कोही 100वटा पनि बोटाहरू लगाएका छन्। र अर्को एउटा कृषि साबिकको वडा नम्बर 8 मा देउती मसला उद्योग कृषि समूह भन्ने छ, त्यसलाई पनि हामीले सुन्तला र कागती पकेको क्षेत्रको रूपमा लगेका छौँ र त्यहाँ पनि 150 बोटा कृषकले मागे जतिका, उसले गर्न सक्ने जतिका हामीले बोटाहरू वितरण गरेका छौँ। हामीले तरकारीका बिउहरू वितरण गरेका छौँ। त्यसपछि हाम्रो लेखाली बेल्टहरूमा हामीले यहाँ ओखरका बोटा पनि वितरण गरेका छौँ र हामीले कम्तीमा 5-6 हजार ओखरका बोट बिरुवाहरू लेखाली बेल्टहरूमा त्यो पनि लगाएका छौँ भने अलैँची खेतीहरू पनि गरेका छौँ। यसपछि हामीले यी योजना गरेका छौँ। विकट क्षेत्र हाम्रो धनकोटलाई पनि हामीले पहिलो प्राथमिकता दिएका छौँ र त्यहाँ एउटा खानेपानी त हामीले 4वटा खानेपानी बनाएका छौँ। त्यहाँ कुलडाँडा खानेपानी बनाएका छौँ, त्यस पछाडि माथि भोटेधारा खानेपानी बनाएका छौँ, त्यहाँ राहत टोल खानेपानी बनाएका छौँ र त्यसपछि हामीले ठुलचडी हुँदै अहिले धनकोटको आसपासमा सडक पनि पुगाएका छौँ र हामी निरन्तर त्यो सडकलाई अगाडि बढाउने क्रममा छौँ। हामीले 1 करोड बराबरको हाम्रो काम गर्न बाँकी छ र थप 1 करोड रुपियाँ पनि हामीले बजेट पारिसकेका छौँ र हामी कालीकोट यो वर्ष हामी तुरुन्तै कालीकोटलाई जोड्ने प्लानमा छौँ। हामीले धेरै लामा योजनाहरू बनाएका छौँ। बस्ती बस्तीमा बाटा लिनेहरू योजना गरिराखेका छौँ। वडा कार्यालय हुँदै स्वास्थ्य कार्यालय हुँदै उल्यानी धनकोट लिने बाटाको सुरुवात गरिसकेका छौँ। हामीलाई त्यो बाटो पुर्याउन मात्रै बाँकी रहेको छ। कालीकोटको शुभकालिका गाउँपालिका हुँदै जुम्ला जाने सेराबाडाबाट जुम्ला जाने सडकलाई पनि हाम्रो यो बाटो सर्टकट बनाउनका निमित्त हामीले यो बाटो गैरागाउँ हुँदै माथि भवानथान जोड्ने योजनामा लागिरहेका छौँ भने धनकोटको बाटोलाई पनि सर्टकट बनाउनका निमित्त र त्यो गाउँपालिकामा सर्टकट जोड्नका निमित्त पनि त्यो शुभकालिका गाउँपालिका हुँदै जानको लागि त्यो बाटोलाई पनि हामीले एकदम सर्टकट बनाउन लागिरहेका छौँ। म निर्वाचित हुँदा यहाँ पढ्ने विद्यालय थिएन, बाहाकोट जानु पर्थ्यो, हाम्रो निभावी मात्रै थियो, ओढाइमा मावि थिएन। अहिले हामीले मावि स्थापना गरेका छौँ। हामीले माविको 8 कोठे भवन तयार गरिसकेका छौँ र हामीले 10 कक्षा सञ्चालन गरेर अहिले 2 वर्ष एससी पनि विद्यार्थीहरूले यहीँबाट दिने दिइसकेका छन् र हामीले मावि सञ्चालन गरिसकेका छौँ र हामीले स्वास्थ्य कार्यालयलाई एनएम मात्रै ल्याएर हामीले सञ्चालन गरेका थियौँ भने अहिले अयोबा ल्याएर पनि आधारभूत स्वास्थ्य इकाइ बनाएका छौँ। हामी यसलाई स्वास्थ्य चौकी नै बनाउने प्लानमा हामी लागिरहेका छौँ। वर्ष बाँकी रहेका कामहरू गर्न लागिरहेका छौँ। हामीले ज्यामी चौरको बिचैमा माझादेखि सडक जोड्न बाँकी थियो, त्यहाँ हामीले 1 करोड 20 लाख रुपियाँको योजना बजेट बनाएका छौँ। प्रदेश सरकारसँग हामीले साझेदारी गरेका छौँ। 60 लाख रुपियाँ हामीले हालेका छौँ भने प्रदेश सरकारले पनि 60 लाख रुपियाँ हालेर ज्यामी चौरको भागलाई पनि हामीले अहिले सडकको पहुँचमा हामी पुर्याउने प्लानमा छौँ र हामीले सुइया साबीको 3 नम्बर हुँदै हामीले पहिला ज्यामीचौरसम्म एउटा सडक पुगाएका छौँ। एउटा बाहाकोटदेखि तर ज्यामीचौरको विद्यालयसम्म हामीले एउटा सडक पुगाएका छौँ र बाँकी रहेको एउटा बिचको खण्ड छ, त्यो खण्डलाई पनि अहिले हामीले जोड्ने गरी 1 करोड 20 लाख रुपियाँको हामीले योजना बनाएका छौँ र हाम्रो त्यो काम पनि अब यसपछि तुरुन्तै सुरु हुनेवाला छ। र धनकोटको माथि जाने सडकमा पनि 1 करोडको काम हाम्रो बाँकी छ, गर्न बाँकी छ, टेन्डर भइसकेको छ र अर्को 1 करोडको काम हुन पनि अब अगाडि हामीले आज त्यो सल्लाह गरिराखेका छौँ। हामीले कहाँबाट बाटो लिने, कहाँबाट सर्टकट पर्छ, कहाँबाट सबैको पहुँच पाँचहरू पुग्छ, लाभान्वित कति जनसङ्ख्या हुन्छ भन्ने किसिमले हामीले त्यो लगिराखेका छौँ। र अहिले यो वर्षमा हामीले यो डाँडाखालको माथि माझाचौरसम्म बजेट लिनको लागि हामीले वडाबाट र गाउँपालिकाबाट पनि हामीले बजेट छुट्याएका छौँ। त्यो पनि हाम्रो अहिले कार्यान्वयन हुन्छ। र यहाँ चुली पराबी एउटा विद्यालय छ, त्यो विद्यालयमा हामीले कर्मागतमा भवन बनाउने तयारी गरिराखेका छौँ र एउटा हाम्रो लेखाली बेल्टोको विद्यालय भएको हुनाले पनि त्यहाँका विद्यार्थीहरू तल यो माविसम्म आउन अलिकता कठिनाइ छ, अलिकता समस्या छ। त्यो हुनाले हामीले त्यहाँ 2 कोठे भवन, 4 कोठे भवनको अहिले सुरुवात गरिराखेका छौँ र यो वर्ष हामी सुरुवात गर्दैछौँ। त्यहाँ त्यसको लागि पनि हामीले बजेट छुट्याइसकेका छौँ र हाम्रो ज्यामीचौरको विद्यालयमा पनि हामीले प्रदेश सरकारसँग अनुरोध गरेका छौँ र अब प्रदेश सरकारले अनुरोध मार्फत हाम्रो अनुरोध स्वीकारेर हामीलाई 2 कोठे एउटा पक्की भवनको लागि बजेट 20 लाख रुपियाँ त्यहाँ पनि आइसकेको छ। र आगामी दिनहरूमा हामीले यी विभिन्न खानेपानीहरू मर्मत गर्ने कुरा गरिरहेका छौँ। हामीले वडा कार्यालयको भवनका डिपिआर गरेर पठाइसकेका छौँ र आगामी दिनहरूमा हामीले यस्ता प्लान बनाएका छौँ। ती प्लानहरू हामीले अब 100 वर्षसम्म ती प्लानहरू गर्दै गयौँ भने हाम्रा अब त्यसभन्दा पछि नयाँ योजना बनाउनु पर्ने होला, लगभग म केही देख्दिनँ। हामीले स्वास्थ्यको स्तर उन्नति गर्दै गयौँ भने, विद्यालयकाहरूका स्तर उन्नति गर्दै गयौँ भने, त्यस पछाडि हामीले यी सडकहरूका स्तर उन्नति गर्दै गयौँ भने, हामीले सडक त एक टोल एक सडक त्यसरी लगेका छौँ। हामीले एक घर एक खानेपानीको त्यसरी एक घर एक खानेपानीको एक धारा भनेर त्यसरी खानेपानीका 16वटा हामीले योजनाहरू निर्माण गरेका छौँ। प्रत्येक टोल टोल बस्ती बस्तीहरूमा खानेपानी पुगाएका छौँ र अब हामी अघिल्लो वर्षदेखि के सुरुवात गरेका छौँ भने प्रत्येक घरमा धारा दिने गरी हामीले सुरुवात गरेका छौँ खानेपानीको सन्दर्भमा। अब मेरो यसपछि हाम्रो अब जनताको के अपेक्षा रहन्छ, अब मैले भन्दा पनि जनताको के अपेक्षा रहन्छ, यहाँको माग के रहन्छ, त्यो अनुसार म चल्ने र त्यो अनुसार आफूले काम गर्ने मैले अपेक्षा गरेको छु।